कानी खुसीमा अर्को प्रसङ्ग कोट्याउँ। त्यो प्रसङ्ग के हो भन्दाखेरि यो प्रेम गीत 3 को बारेमा हो। प्रसङ्ग प्रेम गीत 3 तपाईँले हेर्नुभयो होला। म यस्तो गीत गाउँछु जुन प्रेम गीत बनोस्। अब यस्तोलाई मान्छेले कतिपयले गीत उल्ट्याएर पनि भने, म यस्तो कट लाउँछु जुन प्रेम कट बनोस्। अब यस्तो पनि गीत गाए, कमेडी गरे। अब यी प्रेम गीतबाट अलिकति चर्चा बटुलेका दुईजना कलाकारहरू छन्। ती दुईजना कलाकारहरूको नाम हो, एकजनाको नाम प्रदीप खड्का, अर्कोको नाम चाहिँ पूजा शर्मा। अब प्रदीप खड्का र पूजा शर्मा दुईजना नायक नायिकामा निकै रुचाइयो प्रेम गीतबाट। अब प्रोड्युसरले पैसा पाए पाएनन् त्यो अलग ठाउँमा छ, तर प्रोड्युसरले पैसा खर्च गरेर निर्माताले खन खनी नगद गनेर यी दुईजना कलाकारहरूलाई चाहिँ मार्केटमा ल्याएका हुन्, यिनीहरूको चर्चा पाएका हुन्। यसमा चाहिँ कसैले पनि नाइ भन्न चाहिँ मिल्दैन, होइन भन्न चाहिँ मिल्दैन। उनीहरूमा प्रतिभा पनि थियो, तर प्रतिभा हुँदा हुँदै पनि कसैले कसैले त मौका दिनु पऱ्यो नि, पत्याउनु पऱ्यो नि। हो, त्यो पत्याइसकेपछि दुईजना कलाकारहरू हिट भएका चाहिँ हुन्। अब प्रेम गीतपछि अर्को चलचित्र बन्यो प्रेम गीत 2। अब प्रेम गीत 2 मा नायक प्रदीप खड्का निर्मातापट्टि लागे, नायिका पूजा शर्मा निर्देशकपट्टि लागे। भनेपछि यी दुईजना कलाकारको जोडी अब देख्न नपाइने भयो भनेर कतिपय दर्शकहरू पनि कोही प्रदीप खड्कातिर लागे, कोही पूजा शर्मातिर लागे। अब यी दुईजना पनि यताउता लागिसकेपछि द्वन्द्व पनि चल्यो। प्रेम गीत 2 को बारेमा अब द्वन्द्व पनि चल्यो। त्यहाँ अर्की नायिकाको इन्ट्री भयो। त्यो नायिका पनि मेरी मामुमा रिपिट भइन्, तर त्यति राम्रोसँग प्रभाव जमाउन सकिनन्। अनि त्यसपछि अब फेरि अर्को चलचित्र बन्ने भनेर निर्माता सन्तोष सेनले घोषणा गरे। चलचित्रको नाम राखियो प्रेम गीत 3। अब प्रेम गीतको तेस्रो सिक्वेन्सको लागि चाहिँ अब प्रेम त छँदैछन्, गीत खोज्नको लागि मारामार पर्यो। अब प्रेम त पहिलो, दोस्रो, तेस्रोमा प्रदीप खड्का नै हुन् होला, होइन? अब गीत खोज्नको लागि चाहिँ धेरै मान्छेहरूबाट आह्वान गरेर एउटा गीत पनि ल्याइयो। अनि त्यसपछि यो पहिलेदेखिकै जुन झगडा थियो, एकातिर पूजा शर्मा नायिकाको ग्याङ, अर्कोतिर प्रदीप खड्का ग्याङ, अब भनौँ न एक किसिमले सिधै भन्नुपर्दाखेरि चाहिँ अब सुदर्शन थापा र पूजा शर्मा ग्याङ, अनि यतापट्टि प्रदीप खड्का र सन्तोष सेन ग्याङ। विशेष गरी प्रदीप खड्का पनि भन्न भनौँ सन्तोष सेन एक्लैको ग्याङ भनौँ न, ग्याङ पनि एक्लैको हुन्छ नि कहिले मान्छे एक्लै पनि ग्याङ बराबरको हुन्छ नि। यसो हेर्दाखेरि पनि रिसाइरहने, त्यति नहाँस्ने होइन। सन्तोष सेन तपाईँले देखिहाल्नु भने नि अब ऊ अङ्गदको क्यारेक्टर त्यति पनि तपाईँलाई थाहा छैन भने चाहिँ प्रेम गीतको अङ्गदको क्यारेक्टर पुरै हानेको थियो नि लास्टमा दिएको हो। अब त्यो क्यारेक्टर सन्तोष सेन निर्माता अहिले आफैले निर्देशन गर्दैछन् होइन, छेतन गुरुङसँग मिलेर। अब जे होस् उहाँहरूको ग्याङको अहिले पुरै लफडाबाजी चलिरहेको छ। भनेको दुईवटा ग्याङ बिचमा अझै पनि झगडा छ। फेसबुकतिर यस्ता झगडा भेट्न पाइन्छ, युट्युबतिर यस्ता झगडा भेट्न पाइन्छ। डिसलाइक कहाँबाट गऱ्यो, एउटै आइडीबाट गलत गलत कमेन्ट आयो कि यस्तै यस्तै कुरा भइरहेको छ। अब यो काने खुसी स्रोतलाई प्राप्त जानकारी अनुसार चाहिँ के हुनसक्छ भने यो सन्तोष सेन ग्रुपको अथवा प्रेम गीत 3 को ग्रुपमा जसले नकारात्मक कमेन्टहरू गरिरहेको छ त्यसलाई चाहिँ अब पूजा शर्मा ग्याङले खटाएको हो कि भन्ने खालको चाहिँ सुरागीहरू सुइरोहरू मान्छेले लिन थालिरहेको छन्। अब त्यो हुन पनि सक्छ, नहुन पनि सक्छ। अब त्यस्तै त्यस्तै भएर त होला नि अस्ति भर्खर निर्माताहरू बिचमा पनि यसो बेला बेलामा सन्तोष सेन हाम्रो प्रोड्युसर, चलचित्र प्रेम गीत 3 का प्रोड्युसरको चाहिँ यसो कुरो हेरिरहनुपर्छ। त्यहाँनिर त्यस्तै त्यस्तै खालका स्ट्याटसहरू आइरहेका हुन्छन्। उतापट्टि पूजा शर्माको पनि कहिलेकाहीँ त्यस्तै त्यस्तै स्ट्याटसहरू आइरहेको हुन्छन्। यो झगडा परेको स्ट्याटस हो कि हो कि जस्तो पनि लाग्छ। खोइ सुदर्शन थापाले चाहिँ के लेखेका छन्, मैले यो काने खुसी स्रोतले गर्दा त्यहाँ हेरेको छैन। तर यी दुई ग्रुपको बिचको झगडा भने निभिसकेको छैन। प्रेम गीत 3 आउँदाखेरिसम्म पनि झन् बढी झाँगिँदै जाने हुन् कि भन्ने पो शङ्का भइरहेछ। हाम्रो काम हुन त हेर्ने हो, कुरो मिल्यो भने यता कुरा उता, उता कुरा यता गरेर ल्याएर काँडे खुसीमा भन्ने हो। सुन्दै गर्नुहोस्, तपाईँहरूले पनि कुन दिन चाहिँ काँडे खुसीमा यो कुरो पत्ता लगाउनुहुनेछ, मेरै मुखबाट सुन्नुहुनेछ।